साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् है। आजभोलि माननीय हर्क साम्पाङलाई 7.5 को दशाले घेरे जस्तो देखिन्छ, किनकि उनले 2-4 दिन अगाडि बाइक चलाउँदै, एक हातले बाइक चलाउँदै स्ट्यान्ड गर्दाखेरि उनी आफै लडेर उनी आफैलाई चोट लाग्यो। तर रोचक कुरा के छ भने उनलाई प्रहरीले चिट काटिदिएको छ ट्राफिक नियम उल्लङ्घन गरेको भनेर। यता फेरि हर्क साम्पाङकै अर्का सांसद आर्यन राईलाई ओभर स्पिड बाइक चलाएको भनेर प्रहरीले चिट काटेको खुलासा भएको छ। यति मात्रै कहाँ हो र, उनलाई प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरेको भनेर 2 घण्टा ट्राफिक नियमको क्लास समेत दिलाएको छ। उता अर्का सांसद हर्क साम्पाङकै अर्का सांसदलाई बाँदर भोजपुरमा बाँदर मारेको भनेर प्रहरी चौकीमा उजुरी समेत परेको छ। यस्तै यस्तै हुँदै जाने हो भने हर्क साम्पाङको पार्टी सिद्धिनलाई अब धेरै दिन लाग्ने छैन भन्ने कुरो प्रष्ट भएको छ। उता धरानमा भने हर्क साम्पाङको पार्टीमा कोहराम मचिएको छ, किनकि हर्क साम्पाङले आफ्नो पार्टीमा एकलवादको निर्णय लाद्दै आइरहेका छन्। हर्क साम्पाङ भन्छन्, पार्टीमा मैले जे भन्यो त्यही मान्नुपर्छ, मेरो सिद्धान्तमा हिँड्ने जति मेरो पार्टीमा बस्छन्, नभए सबै छोडेर जान्छन् भनेर उनले यस्ता नीति लिएर अगाडि बढिरहेका छन्। सायद त्यसै कारणले गर्दा होला धरानमा उनैका कार्यकर्ता एक आपसमा लडेर पार्टी छोड्ने अवस्थामा पुगिसकेका छन्। साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्, भिडियो पुरा हेर्नुहोस् अनि तपाईँलाई कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा लेख्न भने नबिर्स्नु होला। अनि हामीलाई फेसबुक, टिकटक र युट्युबमा भने मल्ल न्युज नेटवर्क छ, मल्ल न्युज नेटवर्कलाई फलो गर्न नबिर्स्नु होला। आउनुहोस् एकैछिन हर्क साम्पाङको पार्टीमा भएको रोइलो हेरौँ साथीहरू।
तेरो हर्के लिएर आइज, म लाइभ फेस टु फेस बस्छु के डिबेट गर्न। त पनि बस, हर्केलाई पनि बोला, म लाइभ गर्छु, बुझिस्? नत्र तेरो वरिपरि को मान्छे छ हर्केलाई यहाँ पक्रेर जा राखीसँग डिबेट गर्न भन्, म तयार छु यो विषयमा डिबेट गर्न। त्यतिकै मान्छे छुटेको छैन, त्यतिकै त्यहाँबाट निस्केको छैन, बुझिस्? जे पनि बोल्छस्। हर्काले कसरी चुनाव जित्यो तँलाई थाहा छ भाइ?
तपाईँहरूको राजनीतिक भनेको हर्क साम्पाङलाई खेदो खन्नु।
खेदो खन्ने नै हो, किनभने हर्क साम्पाङले धोका दिएको छ नि त, हामीलाई विश्वासघात गरेको छ नि त, खेदो खन्ने नै हो। भन्दैछु त मैले अघि नै, हर्क साम्पाङलाई धरानबाट हटाउने, हराउने, धुलो बनाउने हो। किन हामीलाई धोका दिएको? किन हामीलाई विश्वासघात गरेको हो त? हामी हर्क साम्पाङको एन्टी हो भन्दैछु।
तपाईँहरूको स्ट्राटेजी कस्तो रहेछ भन्दा?
कस्तो रहेछ भने हाम्रो स्ट्राटेजी भनेको हर्क साम्पाङ हराउने हो। अब तपाईँ जे भन्नुहोस्, हाम्रो स्ट्राटेजी भनेको कि के जति टिजी हो तपाईँ जान्नुहुन्छ, त्यो हर्क साम्पाङ हराउने। हर्क साम्पाङ भाइरल होइन, हेर्दै जानुहोस् परिणाम, हेर्दै जानुहोस् परिणाम। धरानबाट कसरी चाहिँ हर्क साम्पाङ माटोमा धुलोमा मिल्छ, हेर्दै जानुहोस् परिणाम, हेर्दै जानुहोस्। के को कुरा गर्नुहुन्छ तपाईँ? के रिजल्ट देख्ने हुनुहोस् तपाईँले? रिजल्ट अब दिनदिनै देख्दै जानुहुन्छ हाम्रो रिजल्ट। अनि त्यस पछाडि ए रहेछ भन्नुहुन्छ। अहिले नै तपाईँले भविष्य कुरा अहिले नगर्नुहोस् के भाइ।
माटो साथी।
माटोलाई जिरो बनाउने हो, तपाईँ जे भन्नुहोस् न भाइ। हामीले त्यतिकै माटो छाडेको छैनौँ, त्यतिकै नबोल्नुहोस्। हावाको भरमा भन्दैछु, विदेशमा बसेर नेपालमा चाहिँ पुरै हर्क साम्पाङको करतुत तपाईँलाई थाहा छ? हर्क साम्पाङले के गरेको छ? हर्क साम्पाङले हामी हर्क साम्पाङ छोडेर कसरी निस्क्यौँ तपाईँलाई थाहा छ? त्यतिकै निस्किन्छ मान्छे? तपाईँ बाहिर आवरण देखेर भित्री कुराको मूल्याङ्कन गर्ने? बाहिर आवरण देख्ने अनि भित्री कुराको मूल्याङ्कन गर्ने कुरा बुझ्नुभयो? राजनीति गर्नुहोस्, राजनीति पढ्नुहोस्, पोलिटिकल साइन्स पढेको छ?
राजनीतिक
कति तपाईँको पढे कति हो?
तपाईँले
हावा जस्तो बोल्नुहुन्छ तपाईँले होइन, तपाईँ एकदम हावा मान्छे रहेछ क्या विदेशमा बसेर। अनि बुझ्ने कोसिस गर्नुहोस् वास्तविक कुरा के हो भनेर। मैले अहिले निनाचन्द्र भाइसँग पनि बोलाइदिएँ। श्रम संस्कृति पार्टीले मेरो चाहिँ श्रम संस्कृति पार्टीले चरित्र हत्या गरेको तपाईँले देख्नुभएको छैन? श्रम संस्कृति नाम राखेको आइडीबाट मेरो चरित्र हत्या गरेको तपाईँले नाम त्यहाँ हेर्नु भएको छैन, पढ्नु भएको छैन? अनि मैले कहाँ श्रम संस्कृति पार्टीको चरित्र हत्या गरेँ? श्रम संस्कृति पार्टीको आइडी, एउटा श्रम संस्कृति पार्टी राखेको आइडीबाट मेरो चरित्र हत्या त्यस्तो नराम्रो नराम्रो बोलेको तपाईँले त्यो चाहिँ खोज्नुहोस् को के हो भनेर। वास्तविक कुरा नि भाइ, तपाईँले वास्तविक कुरा बुझ्ने कोसिस गर्नुहोस्। तपाईँले वास्तविक कुरा बुझ्नु भएन भने भोलि पर्सि हामी काम गर्दै जान्छौँ, त्यो रिजल्टबाट तपाईँले।